पल शाहको काण्ड होस् या सन्दीप लामिछानेको फन्डा, रवि लामिछानेको जेल होस् या दिपेन्द्र सिंह ऐरीको खेल, यो सबैको जानकारी त तपाईँहरूलाई हुन्छ नि। तर के तपाईँहरूलाई थाहा छ यी सेलिब्रेटीहरूको आफ्नै रेस्टुरेन्ट पनि छ भनेर? र कुन सेलिब्रेटीको रेस्टुरेन्ट सबैभन्दा बेस्ट छ भनेर म हेर्न आएको छु काठमाडौँ। सबैभन्दा पहिला म एउटा यस्तो सेलिब्रेटीको रेस्टुरेन्टमा आएको छु कि जसको सबै तरुनीहरू डाई हार्ट फ्यान छन्, जोसँग फोटो खिच्नको लागि तरुनीदेखि सुड्डीसम्मको लाइन लाग्छ। तपाईँहरूले अझै गेस गर्न सक्नुभएको छैन भने यो ब्याकग्राउन्डमा एउटा म्युजिक बज्छ, त्यो सुनेर गेस गर्नुहोस् कुन चाहिँ सेलिब्रेटीको रेस्टुरेन्ट हो भनेर। Let's go. र सबैभन्दा पहिला म आएको छु प्याराडाइज रेस्टुरेन्टमा। गाइज, सेलिब्रेटीको रेस्टुरेन्टमा आउँदाखेरि म पनि एउटा ठुलो सेलिब्रेटीसँग आएको छु।
गाइस, म यहाँ आएको छु कि म प्रदीप खड्कासँग कुनै पनि मुभीमा एउटा सानो रोल पाइन्छ कि भनेर आएको।
रोल पाउन होइन, खाना आएको मेरो पछि पछि।
हाँ, मैं भुक्कड हूँ।
दारू बार। हेलो, नमस्ते।
तपाईँलाई लोकल बाइक सबै पाइन्छ।
पैसा तिरेर हो कि फ्रीमा हो? तर बिलमा जोडेर आउँछ होइन?
बिलमा नदेखिने गरी जोडे।
यहाँको स्पेसल के छ?
प्याराडाइज स्पेसल चाहिँ मुमताज कबाब छ, त्यसपछि गएर मुमताज ऱ्यापहरू छ।
मुमताज ऱ्याप।
सुन, मिठारोलाई माझ्या मनाची खूप, नेपालींचा मी बदलणार रूप नाही, माझ्याकडे कुठलाही प्रुफ, तेरी बी चुप अनि मेरी बी चुप। अरे खान्छ हामी खान्छ।
एउटा प्याराडाइज स्पेसल ऱ्याप ल्याइदिनु। मुमताज के?
कबाब।
एक बिरयानी का मिडियम का प्राइस।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
एउटा भेज बिरयानी मिडियम प्राइस 850। हामी जस्तो त आयो भने त कङ्गाल हुने रहेछ गाइस। रुक्नु, अर्को पनि भन्छु, पक्नु है। भेज मोमो हाम्रो गाउँमा 80 रुपियाँमा आउँछ, यहाँ 300। बाबा कंगाल होना पड़ेगा, ये त अम्बानी हो के आना पड़ेगा भैया। अनि हामीले जुन जे मगाएको नि त्यसको चाहिँ प्राइसै नहेरिकन मगाएको छु मैले।
अनि सुन्नु न, यो रेस्टुरेन्ट प्रदीप खड्काको पनि हो?
हजुर, उहाँ अलिअलि सेयर्स भन्नु, तर एक्ज्याक्टली थाहा चाहिँ छैन उहाँको पनि, अलिअलि सेयर छ।
आउनुहुन्न प्रदीप खड्का चाहिँ?
आउनुहुन्छ कोही कोही बेला।
गाइज, प्रदीप खड्काको रेस्टुरेन्ट, तर प्रदीप खड्कालाई देख्नलाई यहाँको स्टाफहरूलाई पनि मुस्किल रहेछ, हामी त कसरी देख्ने खोइ। अब बस्ने हो, टन्न खाने हो, बिल आइसाले तिरिहाल्छ अनि म त जाने हो।
यहाँको स्पेसल कुरकुरे मोमो रहेछ कि त्यसको प्राइस 600 छ। त्यो भेज हो कि चिकन हो मलाई केही थाहा छैन, मैले मगाइदिएँ।
आइसा, यो दारीले कस्तो कालो कालो देखिँदो रहेछ यार, दारी काटिदिनुपर्छ क्या?
दारी नकाट है, दारी काट्यो भने त म तिमीसँग बोल्दिनँ नि फेरि।
दारी बिनाको झन् ह्यान्डसम हुन्छ नि, शाहरुख खान जस्तो।
ह्यान्डसम देखिन्छ को भनेर राजकुमार राव पहिलाको एउटा इन्टरभ्यूमा आएको थियो नि यस्तो।
मैं टीवी पे आऊंगा।
हाँ।
कब?
शाहरुख खान जस्तो क्या।
शाहरुख खान त सम्झिने, शाहरुख खान फ्रम रत्न पार्क। पैसा दिएर हुन्छ प्याक गरेर लानु, के को लाज? तिमीलाई लाँदा त म त लान्छु। म कुद्राको रेस्टुरेन्ट गएँ भने पनि लान्छु। बलिउड सेलिब्रेटीको, हलिउडको, कलिउड अनि के भन्छ है विदेशको उसलाई, विदेशको फिल्मका के भन्छ?
उसलाई कुन देशको फिल्मलाई?
युएसको हलिउड होइन?
टलिउड, हलिउड, हलिउड, चाइनिजलाई
चाइनिउड।
मादर चोद मालकिन, मेरा चुत्तर धोने को है, पानी चालू कर।
ओइ, प्रपोज गरे के खाउँ हो म यार?
कबाब ट्राई गरौँ, कबाब टेस्ट हुँदैन रहेछ। ए अचारसँग खाने रहेछ, बिर्सेछु यार। अचारसँग खाने त्यही त केही टेस्ट छैन भन्छु नि म चाहिँ अघिदेखि। अचारसँग खाने रहेछ नि त यार।
बिल हेर त, बिल हेर अनि पेमेन्ट गर त।
2245, 2245।
म गएँ ल। 2245।
ल तिर छिटो जल्दी कर तो भैया। चलो भैया अब
खाना देऊ न, त्यत्रो पैसा तिरेको छ। अब म आएको छु अर्को त्यस्तो सेलिब्रेटीको रेस्टुरेन्टमा जसले रोएरै आफ्नो फिल्म हिट बनाउनुहुन्छ। तर रोएको भन्दाखेरि सुन्नु होला, डर लाग्छ है, बिस्तारै बोलिरहेको छु।
जब पुग्छु रिभर साइड।
क्रिसमस हुनाले एकदम राम्रो बनाएको छ यहाँनिर गाइज। यहाँको बार पनि एकदम राम्रो रहेछ, बार हेरौँ है त। यता चाहिँ किचन रहेछ, यो किचन रक्सी लिएर आउँदै हुनुहुन्छ बार। यो आज क्रिसमस हुनाले रुखहरूमा पनि एकदम राम्रो बनाएको रहेछ, डेकोरेसन चाहिँ एकदम राम्रो रहेछ गाइज। माथि हेर्नु त बल्बहरू राखेको रहेछ, माथि अर्को फ्लोर पनि रहेछ जाने। यहाँनिर चाहिँ तपाईँको फोटो, ओल्डको सेलिब्रेटीहरूको फोटो रहेछ। पूजा शर्माले यस्तो फोटो पनि राखेको रहेछ गाइज, हेर्नुहोस्।
ए हे, रहा नहीं जाता, तड़प ही ऐसी है ना।
एउटा भुक्कड खाना बसिसकेपछि कति हतार भएको यसलाई खानालाई हेर्नु त।
म चाहिँ खानालाई बसेको।
गाइज रेस्टुरेन्ट चाहिँ एकदम राम्रो लाग्यो मलाई, एकदमै राम्रो लाग्यो। पहिला मैले पनि बनाएको थिएँ एउटा यस्तै, डुबाएको थिएँ 2 करोड पैसा। यस्तो पुरानो कुराहरूलाई पनि एकदम यहाँनिर सजाएर राखेको छ, डेकोरेसन दामी बनाएर। यो बार एउटा मिनी बार, यो मिनी बार रहेछ यहाँनिर। कन्सर्ट गर्ने ठाउँ रहेछ। कन्सर्ट गर्ने ठाउँमा चाहिँ मैले आज म आफै गीत गाएर देखाउँछु। म गीत गाउँछु अनि आइसाले नाच्छु।
पार्टी होगी पुष्पा, अब होगी पार्टी।
यहाँको स्पेसल चाहिँ के छ फेरि भनिदिनुहोस् न।
Whole grill chicken, crunchy chicken with crunchy drumstick with baked potato,
हजुर ए ल हजुर
grill octopus,
हजुर
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
ठिक छ, हामी menu हेरेर भन्छौँ नि त है, अर्डर गर्छौँ नि त।
buffalo wings,
तातो पानी ल्याइदिनु नि ल।
यत्रो यत्रो इङ्ग्लिसमा वा, म त यो अहिले एउटा आफूलाई मोमो चाउमिन बाहेक के खान आउँदैन।
मेनु पनि कति बाक्लो रहेछ हौ। के के छ त यहाँ? के भयो तपाईँ अफर गर्नु नि त एउटा स्पेसल ल, के खाँदा हुन्छ भन्नु।
whole grill chicken, whole grill chicken,
हजुर
नै नै नै, अर्को next
crunchy drumstick with baked potato,
हो त्यो खाऊँ बरु।
ल त्यो गर्नु।
हामी सलाद खाने हो।
green chutney।
पूजाजी चाहिँ आउनु हुँदैन?
आउनुहुन्छ अब, अहिले चाहिँ आउनु भएको छैन।
पूजाको सिङ्गल हो।
त्यस्तै भनौँ न, पूजा र युवा बानी। ग्रिन सलाद भयो अनि chicken, crunchy chicken with drumstick, अनि त्यसपछि उस भयो होला अर्को लास्ट अर्डर के
हजुर
नेपाली
भयो, नेपाली फ्राई चिकन।
नेपाली Fry chicken.
फेरि खान्छौँ, अनि अझै खानु मन लाग्यो भने फेरि खान्छौँ ल। अगाएन भने
के अरे?
फेरि खान्छु, अगायो भने खान्न। अनि अगाइसकेपछि पेटै फुल हुन्छ, कसरी खानु भन त।
यहाँको अरू कुराहरू पनि हेर्न जाँदैछौँ। हामीलाई यहाँ ब्रदरले लिएर जाँदै हुनुहुन्छ। जता क्यामेरा त्यसै अगाडि ऊ पुगिहाल्छ फेरि। ए बाबा, तर यहाँको यो इन्भाइरोमेन्ट एकदम फेमिलियर छ, एकदम राम्रो छ। डेकोरेसनहरू पनि बेस्ट, सबसे बेस्ट लागेको चाहिँ मलाई। म धेरै रेस्टुरेन्टहरूमा गएँ तर सबैभन्दा दामी लागेको रेस्टुरेन्ट चाहिँ यो छ। पूजा शर्माले कमाएको पैसा छ नि सबै यही रेस्टुरेन्टमा लगाएको जस्तो छ। जहाँ देख्यो यसको फेरि टिकटक सुरु भइहाल्छ। ल रिल्स, आहा आहा, कुन गीतमा गरेको रहेछ गीत हेरौँ है त गाइस। ल गीत घुमाइदिएको पनि thank you है ब्रदर। मान्छे छैन, खानेकुरा आइसकेको छ गाइस। यहाँ हेर्नु न खानालाई कति छिटो बसेको,
हिजोदेखि नखाइकन बसेको आऊ। यो सेलिब्रेटीको रेस्टुरेन्टमा आएर उसले हातले खानु खोज्यो,
झन्डै मैले हातले खाइदिएको यसरी।
चम्चाले खाऊ भनेर सिकाउँदैछु म।
जेले खाए पनि मुखमा जाने त हो नि होइन,
अर्को सेलिब्रेटीहरूको पनि देखाउनु पर्छ त्यसले खाऊ।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
बेसी ल्याउन आँटेँ यो उसले मलाई चाहिँ नराखिकन ओए।
हातले खान छोडेर।
खाना आउँदैन क्या तिमीलाई? यस्तो गर्ने हेर, यसलाई यसो गर्ने, यस्तो गर्ने होइन, होइन सरी, यस्तो गर्ने होइन, यस्तो गर्ने होइन। ए
गजब बेइज्जती है।
एउटा तिमी खाने कि म खाने?
कहाँ
आफू सुन्दर छैन, अर्कालाई त सुन्दर भन न यार।
होइन, सुन्दरी त हो तिमी।
हो त।
सुन्दरी भनेको बाँदरको बुढी।
कति धेरै हुँदो रहेछ नि त यो त। अनि।
र अब म जाँदैछु नेपाली एउटा यस्तो सेलिब्रेटीको रेस्टुरेन्टमा जो मान्छे आफूमा छिन् मोटी मोटी, तर यिनकै डिभोर्सको हल्ला सुनिन्छ धेरैचोटि। को होला गाइज, आफै गेस गर्नुहोस् त। तर आज क्रिसमस भएकोले साह्रै भिड छ, तर यहाँभित्र चाहिँ खाली रहेछ। अब जाउँ यहाँको टेस्ट लिउँ कस्तो रहेछ हेरौँ। गाइज यो चाहिँ अलिक सानो रहेछ, यो यहाँबाट स्टार्ट भएर यहाँ गएर यहाँ गएर खत्तम हुँदो रहेछ। अनि यहाँ हेर्नुहोस् है त,
अब ल हेर, भेराइटी अफ चाय चाय चाय। मुझे लग रहा था 5 रुपये में एक कप मिलता है, वही चाय का भेराइटी। अब इधर देखो, ओए खानेकुरा पनि पाउँदो रहेछ, फेरि खाने। ब्ल्याक फरेस्ट केक कि 175 बाहिर कति 60 कि 70 पर्छ होइन।
एउटा मलाई मटका गरिदिनु, एउटा मसला टी गरिदिनु नि।
मसला टी मलाई मटकै खाऊँ न दुइटै।
ए ल दुइटै त्यही गरिदिनु नि त।
पेस्ट्री छ?
हजुरलाई ब्राउनी मनपर्छ ma'am?
अँ, ब्राउनी मिठो लाग्छ मलाई।
Okay, so brownie with ice cream or normal? With ice cream लिनु न।
हस्, स्पेसलिटी पाउँछु।
एउटा सेलिब्रेटीको चिया अड्डामा अर्को सेलिब्रेटी पिङ खेल्दैछ, हेर्नु त।
ये मार मार उसका खोपड़ी तोड़ साले का मार।
ए म त खेल्दिनँ जाऊ,
के खेल्ने, खेल्न गेम हो र यो?
म बोल्दिनँ जाऊ, तिमी यो लगाऊ।
लगाइदिनु लगाइदिनु। Merry Christmas. चियामा पप फ्री हो।
हजुर, अँ ब्राउनी विथ आइसक्रिम।
यो केक भनेको थियो। अनि सुन न, वर्षा म्यामलाई चाहिँ भेटिँदैन? जाडो स्पेसल अफर गाइस, चिया खाँदा एउटा पप फ्री।
मैले खासमा यो तिम्रो कारणले मात्रै खाएको हो, नत्र म डाइटमा बस्ने मान्छे, म केही खाने धेरै। तिम्रो म यस्तो यस्तो मेरो कति क्यालोरी बर्न भयो होला।
ल
बहिनी
के खाने फेरि?
चिया खाने एक कप खाऊँ न।
यहाँको सबैभन्दा मन परेको कुरा के हो हेर्नुहुन्छ? यो लाइट चाहिँ राम्रो लाग्यो मलाई, यो लाइट चाहिँ राम्रो लाग्यो मलाई। अनि अर्को कुरा भनेको यो पिङ राम्रो छ, यो पिङको बिचमा बसेको नराम्रो छ।
म त झन् अति राम्रो छ, सुन्दरी।
रेस्टुरेन्ट चाहिँ गाइस ऊ त्यहाँ परबाट सुरु भएर यहाँ सिद्धिएको छ।
चिया चिया अड्डा हो नि त, त्यो चियाको लागि हो नि त। चिया भनेको छाप्रो छाप्रो भयो जस्तै पनि सानो हो क्या। यो चाहिँ एक लेभल माथिको अड्डा।
समझ गए?
समझ लिया ना आप सबने? हमें से बहुत प्यार करना गाइस, भरपूर प्यार करना, मतलब सब्सक्राइब भर भर के करना, लाइक करना, कमेंट करना और शेयर करना ना भूलना।
5 महीने के अंदर अंदर हमारा च्यानल को ऊपर भेज देना।
ऊपर का मतलब 10 मिलियन करा देना, 10 मिलियन बनाइदिनु। अरू अहिले हाम्रो त्यति नै छ सपना। अब त्यस्तै उता बढ्यो भने 100 मिलियनसम्म भयो भने पुग्छ।
सबै सेलिब्रेटीहरूको रेस्टुरेन्टको फुड चेक गरिसकेपछि अब पालो आयो रेटिङ दिने। प्रदीप खड्काको प्याराडाइजमा धेरै महँगो थियो तर फुड भने टेस्टी थिएन। त्यहाँको स्टाफको बिहेभियर चाहिँ एकदम दामी थियो। सेकेन्ड नम्बरमा आयो पूजा शर्माको ट्याग। पूजा शर्माको ट्याग एकदम बेस्ट थियो, फुड पनि एकदम दामी, प्राइस महँगो, त्यहाँको डेकोरेसन एकदम दामी। र अन्तिममा चिया अड्डा चाहिँ चिया खानको लागि ठिकै छ है, त्यस्तो दामी पनि होइन।